ब्यालेन्स क्रेडिबिलिटी यो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई बर्खास्त गरेको छ। मन्त्री परिषदको आजको बैठकले प्रमुख गेवालीलाई पदमुक्त गर्ने निर्णय गरेको हो। भूकम्पपछिको पुनर्निर्माणका काम द्रुत गतिमा सम्पादन गर्न नसकिएको भन्दै सरकारले गेवालीलाई गत साता स्पष्टीकरण सोधेको थियो। प्रमुख गेवालीको स्पष्टीकरण चित्त बुझ्दो नभएको कारण पदमुक्त बताइएको छ। यसैबीच सरकारले तोकिएको समय अवधिभन्दा बढी सेवा काम गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता दिने भएको छ। मन्त्री परिषदको बैठकले तोकिएको समय अवधिभन्दा बढी सेवा गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले बैठकमा संघ, प्रदेश, स्थानीय तहका कार्य विस्तृतीकरण अधिकार सूचीका बारेमा व्यापक छलफल भई यसलाई मन्त्री परिषद अन्तर्गतको आर्थिक पूर्वाधार समितिमा पठाउने निर्णय गरेको सञ्चारकर्मीलाई जानकारी दिनुभयो। हालै ताप्लेजुङको पोखरीमा हत्या गरिएका वनरक्षक गणेश बहादुर शाहीलाई शहीद घोषणा गर्ने र उहाँको परिवारलाई 10 लाख दिने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ।
खोक्लिङमा एकजना
जाजरकोट निवासी शाहीको वन संरक्षणका क्रममा नै विभत्स हत्या भएको थियो। यसैगरी बैठकले खेल प्रशिक्षक वासुदेव भट्टराई र जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख कर्ण बहादुर खड्काका परिवारलाई जनही 10 लाख आर्थिक सहायता दिने निर्णय भएको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री कार्कीले जानकारी दिनुभयो।
हत्या भयो। उनलाई मतलब प्रक्रिया मिलाएर शहीद घोषणा गर्ने, किनभने उनी आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दै मारिए र उनको परिवारलाई 10 लाख रुपियाँ दिने।
प्रशिक्षक भट्टराई र कार्यालय प्रमुख खड्काको हालै खेलकुद प्रतियोगितामा भाग लिन जाने क्रममा निधन भएको उहाँले जानकारी दिनुभयो। सत्तारूढ दल र मधेसी मोर्चाबीच पौष 24 गते बस्ने संसद बैठकमा संविधान संशोधन विधेयक प्रस्तावलाई प्रक्रियामा लैजाने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकले 24 गतेको बैठकमा पेश हुने विधेयक पारित गर्न पहल गर्ने निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संविधान संशोधन विधेयक पारित गर्न आह्वान गर्ने भएको छ। एमालेलाई पनि सहमतिमा ल्याउँदै संशोधन विधेयक प्रक्रियामा लैजाने सहमति भएको नेताहरूले बताएका छन्।
होइन, अवरोध त गर्नै भएन नि। त्यो लोकतन्त्र विरोधी पार्टी हो त एमाले। लोकतान्त्रिक मूल्य मान्यता विपरीत बोकेको अदालतले पनि भनिसक्यो, अनि तर पनि म चल्न दिँदैन भने जमिनदारी हो, एमालेको जमिनदारी हो? भन्नु पर्यो म लोकतन्त्र विरोधी पार्टी हो, संसदीय मूल्य मान्यता विरोधी मान्दैन भनेर भन्नु पर्यो नि, घोषणा गर्नु पर्यो एमाले आफूलाई। र त्यो एमाले जे जे चाहे त्यो चाहिँ गलत काम गर्न मिल्दैन। 24 गते टेबल हुन्छ, जे गरे पनि 24 गते टेबल हुन्छ।
राजनीतिक मुद्दा भएको हुनाले हिजो पनि हामी यसमा प्रतिबद्ध थियौँ, तर अदालतको फैसलाले झन् चाहिँ बाटो स्पष्ट र प्रष्ट गरिदिएको स्थिति छ। त्यसैले एमाले जसरी भ्रमको खेती गर्दै थियो, जनतालाई भ्रममा पारेर जसरी यो असंवैधानिक के के भनेर जुन भइरहेको थियो, अब त्यसलाई प्रष्ट भयो र 24 गते टेबल हुन्छ र यो प्रक्रिया अगाडि बढाइन्छ। एउटा कुरा। अर्को चाहिँ यसलाई पास गराउनको, खालि यो टेबल हुनको लागि मात्रै होइन, यसलाई पास गराउनको लागि सरकारले अब तत्परताका साथ अरू घटकहरूसँग, अरू दलहरूसँग संवाद अगाडि बढाउँछ। तपाईँहरू पनि।
संविधान संशोधन प्रक्रिया राजनीतिक विषय भएकाले यसलाई सर्वोच्च अदालतले अझै प्रष्ट पारेको बैठकमा प्रधानमन्त्रीले जानकारी गराउनु भएको थियो। अबको संसद बैठकमा एमाले अवरोध नगर्ने गृहमन्त्री विमलेन्द्र निधिको भनाइ छ।
मधेसी मोर्चा, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा छलफल भयो, छलफल सकारात्मक भएको छ। अब यो हामी चाहन्छौँ संशोधनको प्रस्ताव संसदमा टेबल गराउने पक्षमा छौँ हामी। त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ हामी। त्यसमा मधेसी मोर्चाको पनि सहमति रहेको छ।
एमाले सरकारले संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता गरेसँगै निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको छ। सरकारले गत मङ्सिर 14 गते संसदमा भाषा, सीमाङ्कन, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्यका बारेमा संविधानमा संशोधन गर्नुपर्ने भन्ने प्रस्ताव दर्ता भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संसदका ठूला पाँच दलका शीर्ष नेताहरूसँग पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज साँझ राष्ट्रपति भण्डारी शीर्ष दलका शीर्ष नेतृत्वसँग पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल गर्नुभएको हो। छलफलमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका नेताहरू सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति भण्डारीले शीर्ष दलका शीर्ष नेताहरूसँग संविधान संशोधनको विवाद र अदालतको पछिल्लो आदेशपछि राजनीतिक गतिरोध अन्त्यका लागि भइरहेको प्रयासबारे जानकारी लिनुभएको थियो। छलफलमा राष्ट्रपति भण्डारीले सहमतिकै आधारमा राजनीतिक गतिरोध अन्त्य गर्नु दलहरूलाई सुझाव दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेशको सिमाना हेरफेरको माग नेपालीको माग नभएको स्पष्ट पार्नु भएको छ। प्रेस चौतारी नेपालले बिहिबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले सरकारले स्वेच्छाचारी ढंगले प्रस्ताव ल्याएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले राष्ट्रिय एकता, स्वाभिमान र सामाजिक न्याय, समानता, सद्भाव तथा लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा सम्झौता हुन सक्दैन भन्दै साम्प्रदायिक विद्वेष, क्षेत्रीय तथा जातीय विद्वेष आजको आधुनिक नेपालमा स्वीकार्य नहुने उल्लेख गर्नुभयो। संविधान संशोधनबारे सर्वोच्च अदालतको फैसला पनि प्रदेशसभा नबनी सिमाना हेरफेर गर्न नसक्ने पक्षमा आएकाले आफूहरूले लिएको अडान र विश्लेषण सही स्थापित भएको तर्क गर्दै अध्यक्ष ओलीले संसदमा संशोधनको प्रस्ताव पारित हुन नदिने जनाउनुभयो।
मद्दत पुग्छ देश, केही अर्थ छैन देशको, कुनै संवैधानिक कानुनी केही अर्थ छ? त्यो अर्थ छैन। त्यसको उद्देश्य के छ भन्दा दुई राष्ट्रियता, तराई र पहाड अलग गरेकै हुनुपर्ने जस्तो जो नेपालको माग होइन। कसको माग बोकेर उहाँहरू हिँडिरहनु भएको छ? नेपालको माग होइन यो, त्यहाँका जनताको माग होइन भन्ने कुरो यहाँहरूले देख्नुभएको छ। त्यहाँ जनता कसरी विरोधमा उत्रिएको छ, जनताको प्रतिक्रिया के छ यहाँहरूले देख्नुभएको छ। त्यस ठाउँमा सरकार त्यसरी अनावश्यक ढङ्गले, हामीले भन्यो यो अहिले जरुरी छैन, समय क्रममा हामीले अध्ययन गरेर छलफल गरेर निष्कर्षहरू निकाल्न सकिन्छ, कार्यान्वयनको क्रममा कार्यान्वयन भएपछि त्यसमा जान सकिन्छ, के गर्न आवश्यक पर्छ भनेर उहाँहरू मानिरहनु भएको छैन। उहाँहरूले दर्ता गर्नुभयो, त्यही पनि दिउँसो होइन, मध्यरातमा दर्ता गर्नुभयो। किन मध्यरातमा दर्ता गर्नुभयो सरकारले? सरकारको तर्फबाट गरिएको प्रस्ताव दिउँसो पनि आदि सम्बन्धी छलफल गर्ने थलो हो। त्यो रूपान्तरित व्यवस्थापिका संसद जो संविधान सभामा संविधान बनाउने नै सांसदहरू छँदैछन् भने उनीहरूले बनाएको मर्म बुझ्लान् र गलत नगर्लान्, संविधान विपरीत नगर्लान्, गरेमा त बदर हुन्छ। संविधानको धारा 274 को 4 मा यस्तो व्यवस्था छ भनेर सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ। त्यसो भएको हुनाले त्यो चारतर्फ ध्यान आकर्षण गर्दै यस्तो गर्दैन भन्ने अपेक्षा गरिएको छ। गर्यो भने बदरभागी हुन्छ, कार्यान्वयन हुँदैन, पुनर्विचार हामीले गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ र बदर गर्नुपर्छ भन्ने कुरा पनि छ। पास गर्न मिल्दैन। अब सरकारले सम्मानजनक ढङ्गले प्रस्ताव फिर्ता लिन सरकारलाई
अध्यक्ष ओलीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई सरकारले हटाएकोमा आपत्ति जनाउनुभयो। उहाँले सरकारले भूकम्प पीडितको पुनर्निर्माणका लागि खासै काम नगरेको, प्राधिकरणलाई स्वायत्त हुन तथा आवश्यक कर्मचारी र बजेट नदिएर उल्टै प्रमुखलाई पदमुक्त गर्नु अनुचित निर्णय गरेको आरोप लगाउनुभयो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले देशलाई विखण्डन हुन र जातीय तथा साम्प्रदायिक सद्भावना बिथोल्नेलाई सफल हुन नदिन विपक्षी 9 दलले यही पौष 22 गते राजधानीमा जनप्रदर्शनको तयारी गरेको बताउनु भएको छ। जनप्रदर्शनका लागि परिचालित स्वयंसेवकहरूलाई आज पार्टी केन्द्रीय कार्यालय धुमबाराहीमा उहाँले अनुशासित र चनाखो भएर काम गर्न निर्देशन दिनुभयो। अभद्र तथा उच्छृङ्खल गतिविधिमाथि निगरानी गर्दै जनप्रदर्शनलाई भव्य र शानदार ढंगले सम्पन्न गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले सर्वोच्चको पछिल्लो निर्णयलाई पार्टीले स्वीकार गर्दै अन्य दलसँगको छलफललाई तीव्रता दिने बताउनुभयो।
हामीले निरन्तर जारी राखेको संसदको अवरोधलाई केही खुकुलो गराउन पर्ने आवश्यकता देखिएको छ, तर सर्वोच्चले गरेको फैसलाले हामीले लिएको अडानलाई पुष्टि गरेको छ। हामीले भनेका थियौँ कि प्रदेशको सीमाङ्कन प्रदेशको अनुमति बिना हुन सक्दैन। प्रदेश अहिले बनेकै छैन। यस्तो अवस्थामा संशोधन प्रस्ताव सरकारले ल्याउन मिल्दैन र यो असंवैधानिक छ। र त्यो असंवैधानिक छ भन्ने कुरा फेरि यसपटक सर्वोच्चले पनि त्यसैलाई पुष्टि गरेको छ र हामी यी सबै विषयहरूलाई लिएर जनताको बीचमा जानको लागि तयार छौँ। हामीले कुनै पनि हालतमा यो संशोधनलाई संसदबाट पारित हुन दिने छैनौँ। मतदानमै जान पर्यो भने पनि हामीले त्यसलाई पराजित गर्ने अवस्था आइसकेको छ। हामीले त्यसलाई पराजित गर्नेछौँ।
जनप्रदर्शन अपराह्न 1 बजे रत्न पार्कबाट सुरु हुनेछ। त्यसभन्दा अघि विभिन्न 40 स्थानबाट जुलुसहरू रत्न पार्क आउने एमालेका सचिव तथा प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संशोधन विधेयक पास नभए स्थानीय तहको निर्वाचन नहुने बताउनु भएको छ। रफत संचार क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै ठाकुरले संशोधन विधेयक कानून सम्मत रहेको बताउनुभयो। सरकार गठनकै क्रममा सत्तासीन दलहरूले आफ्नो माग पूरा गर्ने र विगतमा एमाले समेत वर्तमान संशोधन विधेयकलाई मान्यता दिए तापनि वर्तमानमा विरोध गरेको भन्दै संशोधन विधेयक पास नभए स्थानीय तहको निर्वाचन नहुने बताउनुभयो। उहाँले 51% जनसंख्या रहेको मधेसलाई 25%मा सीमित पारेर ल्याइएको स्थानीय तहको पुनर्संरचनाको खाका मधेसी मोर्चालाई मान्य नहुने भन्दै जनसंख्याको आधारमा पुनर्संरचना गरिनुपर्नेमा जोड दिनुभयो। उहाँले तत्कालीन सुशील कोइरालाको नेतृत्वको सरकारको पालामा एमालेका अध्यक्ष केपी ओलीले यही संशोधनमा आफूले हस्ताक्षर गरेको भन्दै त्यसबेला राष्ट्रवादी हुने र हाल सोही संशोधन राष्ट्रघात हुने विषय नभई संशोधनको विरोधको नाममा विरोध भइरहेको बताउनुभयो। उहाँले अन्तरिम संविधानले दिएको अधिकारलाई कुल्चिँदै जसरी संविधान जारी गरियो यसले पश्चिगामी बाटो समातेको र नेपाली माझ जारी भएको संविधान आवश्यकता अनुरूप परिवर्तनशील रहे तापनि संशोधन नगरी विफल पार्ने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। अङ्गीकृत नागरिकलाई जन्मसिद्ध नागरिक सरह अधिकार दिनुपर्ने विषय हल्ला मात्र भएको भन्दै ठाकुरले वैवाहिक महिलालाई अधिकार दिनुपर्नेमा मधेसी मोर्चाको माग रहेको बताउनुभयो। उहाँले संविधान संशोधन गरी मधेसी, थारू र जनजाति लगायतको माग पूरा नभई मधेसी मोर्चा आन्दोलनमा जाने प्रश्न पार्नुभयो। अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा व्यक्त गरेका विचार अनि प्रतिक्रियाहरू समावेश रहेका छन्। एमाले नेता रविन्द्र अधिकारी सरलता नै उच्चतम वैभव हो भन्दै आफ्नो विचार पोस्ट गर्छन्। सरलता नै उच्चतम वैभव हो। एउटा साधारण र सरल चिज बनाउन साँच्चीकै कडा परिश्रम चाहिँदो रहेछ। सरल जीवन होस् या सरल लेखन या सरल व्यवहार सजिलो छैन। नेकपा एमाले गरेको मोटरसाइकल र्यालीले गर्दा भएको ट्राफिक जामबारे रविन्द्र मिश्र लेख्छन्, लामो समय ट्राफिक जाम गरेर हजारौं युवा देश बनाउन हर्न बजाउँदै मोटरसाइकलमा बेतोड दौडिरहेका छन्। म जाममा उनीहरूले बनाएको देश हेर्न पर्खिरहेछु। विश्वदीप लामिछाने पनि नेकपा एमालेको मोटरसाइकल र्यालीले गर्दा भएको ट्राफिक जामबारे ट्वीट गर्छन्, होइन, यो अफिस टाइममा किन र्याली गरेको होलान्, हैट, सबैतिर बन्द र जाम पार्दिनु राष्ट्रवादी चरित्र हो। यो जुलुसले सडक जाम गर्नुभन्दा यी युवालाई भूकम्प पीडितको घर बनाउने काममा लगाउनु नि भन्दै सूर्यराज आचार्य जाममा फसेको बसका यात्रीको भनाइ राख्छन्। यो जुलुसले सडक जाम गर्नुभन्दा यी युवालाई भूकम्प पीडितको घर बनाउने काममा लगाउनु नि, जाममा फसेको बसका यात्रुको भनाई। किरण भण्डारी भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली बर्खास्त भएको बारे पोस्ट गर्छन्। सीईओ बर्खास्ती, नयाँ नियुक्ति, मुद्दाको खेल सुरु भो। यसमा पनि गोल खाने पाउने चाहिँ तप तप शीत चुहिने पालमा बसेका केटाकेटी, सुत्केरी र बुढापाका। लेखक बुद्धि सागर भने समयबारे लेख्छन्, समय मैदान हो, मानिस लट्ठी समाएर आफ्नो युगको रिले दौडमा कुदिरहेको धावक, आफ्नो युग सकिएपछि लट्ठी अर्कोलाई दिनै पर्छ, रुनुहुन्न।
संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले देशलाई सही दिशामा अघि बढाउन राजनैतिक सहमतिको आवश्यक रहेको बताउनु भएको छ। सीमा क्षेत्र विकास कार्यक्रम अन्तर्गत क्षेत्रीय इकाइ कार्यालय चितवनको उद्घाटन तथा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिहरूको विवरण पुस्तक सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले देश अहिले जटिल मोडमा भएकाले सबैलाई समेटेर अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। उहाँले संविधान कार्यान्वयनको सिलसिलामा छिट्टै संविधान संशोधन प्रक्रियालाई अघि बढाई सबै तहका स्थानीय निकायको निर्वाचन गराउन सरकार लागि परेको समेत जानकारी दिनुभयो। मन्त्री पाण्डेले सर्वोच्च अदालतको आदेशपछि अवरुद्ध बनेको सांसद खुल्ने र नयाँ राजनैतिक सहमति जुट्नेमा विश्वास व्यक्त गर्नुभयो। यसपछि मात्रै पुनर्संरचनासहितको स्थानीय निकायको निर्वाचन अघि बढ्ने उहाँले बताउनुभयो। यस्तै मन्त्री पाण्डेले स्थानीय निकायलाई चुस्त दुरुस्त रूपमा काम गर्न निर्देशन दिनुभयो। अनेरा स्वबियु स्वतन्त्र विद्यार्थी युनियन स्वबियुको निर्वाचन कार्यतालिका सार्वजनिक गर्न विश्वविद्यालयसँग माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरा स्वबियु अध्यक्ष नबिना लामाले फागुन 14 गतेको निर्वाचनका लागि धेरै समय बाँकी नभएकाले एक हप्ताभित्र कार्यतालिका सार्वजनिक गर्न माग गर्नुभएको हो। उहाँले त्रिवीले तोकेको विधि र प्रणालीमा केही फरक मत भए पनि निर्वाचनको सुनिश्चितताका लागि निर्वाचन प्रक्रियामा सहभागी हुने बताउनुभयो। अध्यक्ष लामाले स्वबियु निर्वाचनलाई सभ्य, स्वच्छ, अनुशासित, मर्यादित, मितव्ययी, पारदर्शी र भयरहित ढंगबाट सम्पन्न गर्ने वातावरण बनाउन समेत माग गर्नुभयो।
2065 चैत्र 6 गते पश्चात नियमित रूपमा सोभियुको निर्वाचन गराउन सकिरहेको छैन। कहिले प्रणालीको नाममा त कहिले उमेर हदका नाममा असहमतिको सुगा रटाई गर्दै सोभियु निर्वाचन टार्दै आइरहेको त्रिभुवन विश्वविद्यालयले हिजो सम्पन्न गरेको 42औं सिनेट बैठकबाट मिश्रित निर्वाचन प्रणाली उम्मेद्वार बन्न 28 वर्षीय उमेर हदसहित निर्वाचन आचार संहिताहरू पारित गर्दै आउँदो फागुन 14 गते सोभियुको निर्वाचन गर्ने निर्णयलाई अनेरा सोभियु हार्दिक स्वागत गर्दछ।
नेपालको विद्यार्थी आन्दोलनको एउटा महत्व छ, एउटा गरिमिलो इतिहास छ। यसलाई नयाँ ढङ्गले लानको निम्ति उमेरको पनि हामीले हकबन्दीलाई स्वागत गरिसकेको छ। त्यसकारण यो के हो भने हामी सबैको एउटा साझा एजेन्डा पनि हो। त्यसकारण यो कुनै कसैको क्रान्तिकारी नेविसङ्घ अखिलको होइन, हामी सबैको साझा एजेन्डा मार्फत आज विश्वविद्यालयले जुन खालको घोषणा गरेको छ यो असाध्यै सान्दर्भिक छ, असाध्यै वस्तुनिष्ठ छ। त्यसकारण हामी चुनावी प्रक्रियालाई सबै खालका तालिकालाई छिटोभन्दा छिटो विश्वविद्यालयले सार्वजनिक गरोस् र सबै क्याम्पस क्याम्पसमा चाहिँ आफ्नो कार्यतालिकालाई अझै अनुशासित र मार्यान्वित ढङ्गले जानको निम्ति र सिङ्गो विद्यार्थी आन्दोलनबाट निस्केका जुन खालको नेतृत्वहरू यो देशका साँच्चै देश सञ्चालन गर्ने नेतृत्वहरू हुनेछ, किनभने हामी उदाहरणबाट पनि प्राप्त भएको छ। स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरू, पदाधिकारीहरू सिङ्गो चाहे त्यो नेविसङ्घ हो, चाहे क्रान्तिकारी हो, चाहे अखिल हो।
यसैगरी अनेरा स्वबियुले विभिन्न क्याम्पसमा खोलिएको विद्यार्थी कल्याण शाखा अविलम्ब बन्द गरी विद्यार्थीसँग सम्बन्धित सम्पूर्ण गतिविधि स्वबियु मार्फत सञ्चालन गर्न पनि माग गरेको छ। गत बुधबार त्रिवीको साधारण बैठकले 28 वर्ष उमेरको हदबन्दी र मिश्रित प्रणालीमा स्वबियु निर्वाचन हुने निर्णय गरेको छ। प्रत्येक 2-2 वर्षमा हुने स्वबियु निर्वाचन त्रिवीले 2065 चैत 6 गतेदेखि गर्न सकेको छैन। त्रिवीले पटक पटक घोषणा गरे पनि उमेर विवादका कारण निर्वाचन हुन सकेको छैन। नेकपा एमाले बिहिबार काठमाडौँमा मोटरसाइकल र्याली सहितको प्रदर्शन गरेको छ। संविधान संशोधन प्रस्तावको विरोधमा शुक्रबार गरिने जनप्रदर्शनको पूर्व तयारी स्वरूप आज काठमाडौँमा मोटरसाइकल र्याली आयोजना गरेको एमाले जनाएको छ। र्यालीमा 10,000 भन्दा बढी मोटरसाइकल सडकमा उतारिएको एमालेको दावी छ। मोटरसाइकल र्याली भ्रिकुटी मण्डपबाट सुरु भएर भद्रकाली, त्रिपुरेश्वर, थापाथली, जाउलाखेल, सातदोबाटो, कोटेश्वर, सिनामंगल, बत्तीस पुतली, दिल्ली बजार, बागबजार हुँदै रत्न पार्क आएर समापन भएको थियो। मोटरसाइकल र्यालीका कारण राजधानीको सडक यातायात पनि अस्तव्यस्त बनेको थियो। सवारी व्यवस्था प्रभावित भएको स्वीकार गर्दै एमाले सचिव रविन्द्र भट्टराईले सर्वसाधारणलाई पुगेको असुविधाप्रति क्षमा याचना गरेका छन्।
राजनैतिक दलहरू जनताप्रति उत्तरदायी नहुँदा देश र जनताले दुःख पाएको नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले बताएका छन्। एबीसी न्युजको नियमित टक शो एबीसी वाचमा कुरा गर्दै नेकपा एमाले नेता एवं सांसद गुरुप्रसाद बुर्लाकोटी र नेपाली कंग्रेसका युवा नेता विष्णु धितालले जनताको अपेक्षा पूरा गर्न दलहरू चुकेको बताउनुभयो। एमाले राष्ट्रहित विपरीत संविधान संशोधन प्रस्ताव संसदमा ल्याउन नदिने एमाले नेता बुर्लाकोटीले दावी गर्नुभयो। राष्ट्रियताका लागि एमाले जस्तोसुकै अडान लिन तयार रहेको उहाँको भनाइ छ। तर कंग्रेस युवा नेता धितालले भने एमाले राष्ट्रवादको नाममा नेपाली जनताको मागको उपेक्षा गरेको बताउनुभयो। संविधान संशोधनको विषय संसदबाट टुङ्ग्याउने सर्वोच्च अदालतको आदेश स्वीकार गरेर अघि बढ्नुको विकल्प नभएको नेता धितालको भनाइ छ। राष्ट्र र जनताको पक्षमा दलहरू मिल्नुको विकल्प नभएको दुवैको भनाइ छ। नेता सँगको अन्तर्वार्ता आज राति 10 बजेको समाचारपछि पुनः प्रसारण हुनेछ। नेकपा एमालेका गौरी कुमारी ओलीले कुनै पनि अवस्थामा सीमाङ्कनको विषयमा संसदमा प्रवेश नपाउने बताएका छन्। एबीसी न्युजको नियमित कार्यक्रम स्ट्रीट टक शोमा बोल्दै ओलीले यस्तो दावी गर्नुभयो। उहाँले सर्वोच्चको आदेशअनुसार प्रदेशको सीमाङ्कन बाहेक अन्य विषयमा छलफल हुन सक्ने तर पारित नहुने ठोकुवा समेत गर्नुभयो। संसदमा सीमाङ्कन बाहेकको विषयमा छलफलका लागि एमाले तयार रहेको स्पष्ट पार्दै सीमाङ्कनको विषय संसदमा प्रवेश पाउन नसक्ने स्पष्ट पार्नुभयो।
सङ्घीय के अरे व्यवस्थापिकामा उब्जिएको सीमाङ्कन हेरफेरको विधेयकलाई एक महिनाभित्रमा प्रदेशमा पठाउने र प्रदेशले 3 महिनाभित्रमा त्यसलाई हेरफेर गरेर 3 महिनाभित्रमा स्वीकृत अथवा अस्वीकृत गर्ने भन्ने व्यवस्था छ र त्यो त्यहाँबाट स्वीकृत भएर फेरि सङ्घमा आएको खण्डमा त्यो 2/3 बहुमतले पास गर्ने कुरा हो। अहिले प्रदेश नबनेको अवस्थामा यो सीमाङ्कनको विषय चाहिँ यो दफालाई के अरे पछाडि हटाउनै पर्छ। यो बुँदा त त्यो अगाडि बढ्न सक्दैन संसदमा, अदालतले पनि त्यही बोलिसकेको विषय छ। त्योभन्दा बाँकी जुन नागरिकताको सवाल छ अनि भाषाको सवाल छ, यसपछि यो प्रतिनिधित्वको सवाल छ, यो तिनवटा विषय पनि यो प्रवेश त पाउँछ संसदमा, तर यो जस्ताको तस्तै पास हुन सक्दैन। यो चाहिँ यो स्योर छ कि यो फेल हुन्छ।
त्यस्तै कार्यक्रममा सहभागी भएका नेपाल सद्भावना पार्टीका सहमहासचिव निरञ्जन पौडेलले संसदमा विधेयकमाथि छलफल गर्न नदिनु एमालेको अलोकतान्त्रिक व्यवहार भएको बताउनुभयो। उहाँले एमाले संसदमा विधेयकमाथि छलफल गर्न नदिनु ठिक नरहेको बताउनुभयो। उहाँले मधेसी मोर्चाले सरकारले ल्याएको संशोधन हुबहु समर्थन नगरिकन आवश्यक परिमार्जनसहित पारित गराउन समर्थन गर्ने बताउनुभयो।
स्थानीयले शासन गर्ने स्वायत्त शासन बलियो हुनु पर्यो, स्थानीयले शासन गर्न पाउनु पर्यो। उहाँले के भन्नुभएको छ भने हामी जनसङ्ख्या, हामी त आखिर गर्दाखेरि गणनाको हिसाबमा गर्छौँ नि, संसदमा पनि भोलि हाउसमा चुनाव हुँदाखेरि गणनाको हिसाबमा गर्छौँ। त्यसैले जनसङ्ख्याको आधारमा गर्दाखेरि किन डराउने? तराईमा धेरै जनसङ्ख्या छ भनेर यो हुँदैन भन्न खोज्नु भएको हो कि होइन भने त जहाँ पनि जनसङ्ख्याको आधारमै हो। प्रजातान्त्रिक तरिकामा प्रजातान्त्रिक तरिकाले निर्णय गर्दाखेरि जनसङ्ख्याको आधारमा हुनुपर्छ। भोलि हाउसमा पनि त्यही गणपूरक सङ्ख्याको आधारमा निर्णय हुने हो नि त।
उहाँले राष्ट्रिय सभामा जनसंख्याको प्रतिनिधित्वको विषय, वैवाहिक अङ्गीकृतलाई दिनुपर्ने अधिकार, भाषा लगायतको विषयमा एमाले पनि संशोधन प्रस्तावलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। पुस 27 गते पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिन सरकार सकारात्मक देखिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकमा आपूर्ति मन्त्री दीपक बोहराले पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिने प्रस्ताव गर्नुभएको थियो। बोहरा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता समेत हुनुहुन्छ। बोहराको प्रस्तावमा नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सबै मन्त्रीले समर्थन जनाएको बताइएको छ। उनीहरूको समर्थनपछि प्रधानमन्त्री प्रचण्डले बिदाका लागि आफू सकारात्मक रहेको बताउनु भएको बोहराले जानकारी दिनुभयो।
यसलाई सकारात्मक रूपमा लिनुभएको छ र हामीलाई के विश्वास छ भने पुस 27 गते राष्ट्रिय एकता दिवसको रूपमा यसलाई मनाउने र त्यो दिन चाहिँ बिदा गर्ने कुरा यो क्याबिनेटले अब निर्णय गर्छ भन्ने लाग्छ।
2062-63 को जनआन्दोलनपछि 2063 बाटै सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिन छाडेको थियो। नेपाल एकीकरण गर्ने राजा पृथ्वी नारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसका रूपमा लिएर सार्वजनिक बिदा दिनुपर्ने माग भने भइरहेको थियो। सर्वोच्च अदालतको न्यायाधीशका लागि उच्च अदालतका दुई मुख्य न्यायाधीशका सम्बन्धमा संसदीय सुनवाई हुने भएको छ। संसदीय सुनवाई विशेष समितिको आज सिंहदरबारमा बसेको बैठकले संविधानको धारा 129 बमोजिम उच्च अदालत विराटनगर र पोखराका मुख्य न्यायाधीशद्वय क्रमशः तेजबहादुर केसी र पुरुषोत्तम भण्डारीका सम्बन्धमा संसदीय सुनवाईका लागि आम संचार मार्फत सार्वजनिक गर्ने निर्णय गरेको सभापति कुलबहादुर गुरुङले जानकारी दिनुभयो। आम सञ्चार मार्फत न्यायाधीशद्वयको विरुद्धमा उजुरी दिने समय 10 दिन तोकिएको र 10 दिनपछि आएका उजुरीमाथि छलफल गरी निर्णय गरिने उहाँले बताउनुभयो।
संसदीय सुनवाईको निम्ति सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित उच्च अदालत विराटनगरका माननीय मुख्य न्यायाधीश श्री तेजबहादुर केसी र उच्च अदालत पोखराका माननीय मुख्य न्यायाधीश श्री पुरुषोत्तम भण्डारीको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ गर्ने विषयमा छलफल प्रारम्भ हुन्छ। पोखराका माननीय मुख्य संसदीय सुनवाईका लागि यस समिति समक्ष न्याय परिषदको।
न्याय परिषदले यही पुस 18 गते न्यायाधीशद्वय केसी र भण्डारीको नाम सो समितिमा पठाएको थियो। ग्लोबल आइएमई ब्याङ्कले आफ्नो 10औं वार्षिकोत्सवको अवसरमा निसहाय सेवा सदन शान्तिनगरमा रहेका वृद्ध वृद्धाहरूलाई खाना खुवाउनुको साथै कम्बल वितरण गरेको छ। बैंकले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत निसहाय सेवा सदनमा आश्रय लिइरहेका 45 जना वृद्ध वृद्धाहरूलाई सहयोग गरेको हो। ग्लोबल आइएमई ब्याङ्कले आफ्नो 7औं वार्षिकोत्सवको अवसरमा पनि निसहाय सेवा सदनलाई आर्थिक सहयोग गरेको थियो। ब्याङ्कले 10औं वार्षिकोत्सवकै अवसरमा सोमबार रक्तदान तथा निशुल्क मधुमेह परीक्षण कार्यक्रम गरेको थियो। 2063 पौष 18 गतेबाट सञ्चालनमा आएको ब्याङ्कले ब्याङ्क अफ the year तथा बेस्ट इन्टरनेट ब्याङ्किङ अवार्ड समेत हात पारिसकेको छ। हाल ब्याङ्कले 91 शाखा, 103 एटिएम, 6वटा एक्सटेन्सन काउन्टर, 44 शाखारहित ब्याङ्किङ सेवा मार्फत 6 लाखभन्दा बढी ग्राहकलाई सेवा दिँदै आइरहेको छ। प्रहरीले 15 करोड रुपैयाँ भन्दा बढी मूल्य बराबरको 32 किलो भन्दा बढी अवैध सुनसहित 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँको गौशालाबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बाँकेका गोपाल बहादुर शाही, जनकपुरका सन्तोष काफ्ले र मोरङका दिलबन्धु थापालाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले दुबईबाट अवैध रूपमा ल्याइएको 32 किलो 89 ग्राम सुन बरामद गरेको छ। बुधबार दुबईबाट नेपाल आएका शाहीले हेलिकप्टरको पाटपूर्जाभित्र कालो टेप र कार्बन पेपरले बेरेर सुन भित्राएको प्रहरीले जनाएको छ। 10-10 तोलाको 282वटा सुनको बिस्किट, सुन र व्हाइट गोल्डको 19वटा औँठी र 18वटा सिक्री प्रहरीले बरामद गरेको छ। बुधबार एयर अरेबियाको विमानबाट नेपाल आएका शाहीले दुबई विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुन सफलतापूर्वक पास गराए पनि बिहिबार उक्त सुन अन्यत्र लैजाने क्रममा गौशालाको पिङ्गला स्थानबाट शाही र अरू दुईजना समातिएका हुन्। सीआईबी प्रमुख डीआईजी नवराज सिल्वाले डलरको अभावमा सुनको तस्करी हुने गरेको पाइएको बताउनुभयो। त्यस्तै सीआईबी प्रवक्ता मीरा चौधरीले सुन कसको हो भन्ने बारेमा थप अनुसन्धान भइरहेको बताउनुभयो। हवाई मार्गबाट अवैध सुन यति ठूलो मात्रामा भित्रिएको पहिलो पटक भएको पनि प्रहरीले जानकारी दिएको छ। भारतीय टेलिभिजनमा छाएकी नेपालकी टेरिया मगरलाई कलर्स टेलिभिजनमा जारी झलक दिखलाजा प्रतियोगितामा विजयी बनाउन बुटवलबाट मत संकलन अभियान सुरु गरिएको छ। टेरिया फाउन्डेसनले आज बुटवलमा पत्रकार सम्मेलन गरेर टेरियाको पक्षमा मत दिन सम्पूर्ण नेपालीहरूमा अनुरोध गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै टेरिया मगरका हजुरबुवा तथा टेरिया फाउन्डेसनका अध्यक्ष कृष्ण बहादुर फैजा मगरले नेपालकी चेलीले विदेशमा प्रतियोगिता जित्नु सम्पूर्ण नेपालीको शान भएको बताउनुभयो।
कम्पिटिसन छ, त्यसमा पनि फेरि जिताउनको लागि पनि एउटा कुरा जिताउनुको लागि भोट हाल्नु पर्यो। अहिलेसम्म पत्रकार साथीहरूले यहाँका रूपन्देहीका नेपाल अधिराज्य सबै नभएर विदेश संसारको साथीहरूले संसारबाट भोट दिएको छ, उसलाई त्यहाँ जितायो र जिताएपछि जिताएको उसले आफ्नो सफलता हासिल गर्यो।
भारतीय टेलिभिजनमा डान्स आइडल बनेर चर्चा कमाएकी टेरिया कलर्स टेलिभिजनको झलक दिखलाजा प्रतियोगितामा टप 3 मा आउन सफल भइसकेकी छिन्। जनवरी 14 देखि एसएमएस खुला हुने प्रतियोगिताका लागि मत प्रदान गर्न सबैलाई फाउन्डेसनले अनुरोध गरेको छ। बुटवलस्थित बागेश्वरी संगीतालयमा प्रारम्भिक नृत्य प्रशिक्षण लिएकी टेरिया रूपन्देही रुद्रपुर निवासी हुन्। 14 वर्षीय टेरिया हाल कक्षा 8 मा पढ्दैछिन्। भोटिङ खुलेपछि TER type गरी 56882 मा एसएमएस गर्नुपर्ने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। जिल्ला मालपोत कार्यालय बाँकेमा बिहिबारबाट अनलाइन सेवा सुरु गरिएको छ। एक कार्यक्रमका बीच भूमि सुधार मन्त्री विक्रम पाण्डेले अनलाइन सेवा सुरुवात गर्नुभयो। अनलाइन सेवा सुरु भएपछि सेवाग्राहीले घरमै बसेर आफ्नो जग्गाको बारेमा जानकारी पाउनेछन्।
अनलाइन सेवा सुचारू भएपछि मालपोतमा हुने भ्रष्टाचार, कित्ते जाल साक्षी जस्ता कामहरू बन्द हुने मन्त्री पाण्डेले विश्वास गर्नुभयो। प्लटिङ गरेर खेती योग्य जमिनलाई बसोबास गर्ने ठाउँको रूपमा जताभावी बिक्री वितरण गर्ने कामलाई बन्द गरिने उहाँले बताउनुभयो। 11 जिल्लाको रूपमा बाँकेमा अनलाइन सेवा सुरु भएको बताउँदै मन्त्री पाण्डे छिट्टै 75वटै जिल्लामा अनलाइन सेवा सुरु गरिने जानकारी दिनुभयो। भूमि सुधार तथा व्यवस्थापन विभागका महानिर्देशक टीकाराम घिमिरेले सम्झौता अनुसार आजबाट सुरु भएका जिल्लाका 9वटा गाविसमा असार मसान्तभित्र हरेक गाविसमा अनलाइन सेवा विस्तार गर्न निर्देशन दिनुभयो। एसियाली विकास बैंकको अनुदान सहयोगमा सूचना प्रविधि विकास आयोजना अन्तर्गत अनलाइन सेवा सुरु गरिएको हो। अनलाइन सेवाको सुरुवात भएपछि सेवाग्राहीले सहज र छिटो छरितो सेवा पाउने र सेवामा समेत पारदर्शिता र गुणस्तरीयता हुने विश्वास लिएका छन्। जिल्ला संयुक्त अनुगमन समितिले भैरहवा क्षेत्र र हाटी बनगाई गाविसमा रहेका बीज भण्डारहरूको अनुगमन गरेको छ। किसानहरूले बजारमा नेपाल सरकारले सूचीकृत नगरेका बिउ बिक्री वितरण भएको गुनासो कृषि विकास कार्यालयमा गरेपछि अनुगमन गरिएको हो। अनुगमनका क्रममा लुम्बिनी रोडमा रहेको चौरसिया बीज भण्डारबाट टोलीले 66,550 मूल्य बराबरको सूचीकृत नभएका बिउहरू बरामद गरेको छ, जसमा बोडीको बिउ 190 प्याकेट, फर्सीको 200 प्याकेट, गाजर 18 प्याकेट, घिरौला 5 प्याकेट, बन्दा 5 प्याकेट रहेको वाणिज्य कार्यालयका प्रमुख वेद प्रकाश उपाध्यायले जानकारी दिनुभयो। अनुगमनका क्रममा बिक्री केन्द्रहरूमा सरकारले बिक्रीका लागि तोकिएका भन्दा बाहिर रहेका बिउ, बीज भण्डार र विषादी बिक्री एकै ठाउँबाट गरेको पाइएको थियो। त्यसरी बिक्री वितरण गरेका पसलहरूलाई सचेत गराइएको जिल्ला कृषि विकास कार्यालयका प्रमुख भोजराज सापकोटाले बताउनुभयो। त्यसैगरी बिक्री केन्द्रमा तालिम प्राप्त व्यक्ति रहेको हुनुपर्नेमा जो कोहीले पनि बिक्री गरेको पाइएकाले तालिम प्राप्त व्यक्तिले मात्र बिक्री वितरण गर्न गराउन निर्देशन दिइएको छ। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नाराका साथ सुरु भएको बुटवल औद्योगिक मेलामा कृषि दर्शकका लागि थप आकर्षणको केन्द्र बनेको छ। रूपन्देहीका माछा पालकहरूले मेलाभित्रै बल्छी थापेर माछा मार्ने व्यवस्था मिलाइदिएपछि कृषिको स्टलमा दर्शकको आकर्षण बढेको हो।
बुटवलमा जारी औद्योगिक व्यापार मेलामा कृषि पनि दर्शकका लागि आकर्षणको केन्द्र बनेको छ। काँचो केरादेखि माछाको मोमोसम्मका परिकारहरूको जोहो कृषकहरूले मिलाएपछि कृषिका स्टलहरूमा दर्शकहरूको भिड देखिएको छ। आँखै अगाडि खुदो पकाउने चुलोदेखि बल्छी थाप्दै माछा मार्न पाइने भएपछि मेलामा थप रौनक थपिएको छ। मेला चलिरहँदा बुटवलमा बढेको जाडो र जाडो भगाउने गरी मेलामा राखेको माछाको परिकारले दर्शकलाई तताएको छ। माछाका विभिन्न परिकार सहितको स्टलहरूले उपभोक्तालाई स्वाद मात्र दिएको छैन, आफै माछाको बल्छी समेत हानेर माछा मार्ने सिपको समेत अवसर दिएको छ। कतिपयले त मेलामै आएर पहिलो पटक माछाको परिकार चाख्न पाएको समेत बताउने गरेका छन्।
चिकन मटन जस्तो के मासु अरूमा अन्यत्र मासु जस्तो माछा अभाइलेबल के प्रशस्त नपाइने भएर होला, तर खाँदाखेरि असाध्यै राम्रो हुँदो रहेछ। मैले पनि पहिलो पटक खाएँ।
स्वाद मात्रै होइन, स्टल धनीले मनज्ञ आम्दानी समेत गरेको बताएका छन्। माछा व्यवसायबाटै जीवनस्तरमा सुधार मात्रै आएको छैन, रूपन्देही जिल्ला बिस्तारै माछा व्यवसायमा आत्मनिर्भर बन्दै गएको कृषक गणेश शाही बताउँछन्।
माछा पालक कृषक हामीले रेट भाउ कायम गर्दैछौँ होइन, एकमुष्ट गरेर। जस्तै कि पहिला पहिला अब व्यापारीहरूले आफै आफ्नो कृषकसँग गएर उनीहरूसँग डाइरेक्ट बार्गेनिङ गरेर माछा लिन्थे भने अहिले चाहिँ हामीले चाहिँ प्रत्येक किसानहरूलाई तपाईँलाई पैसा आवश्यक छ भने हामी लिन्छौँ, तर यो रेटभन्दा तल नदिने भनेर जस्तै कि हामीले सिल्भर कार्प र हामी चाहिँ यतिर कमन अनि रहु नैनी यस्ताहरू बेच्छौँ र 200 देखि लिएर 250 सम्म किलोमा चाहिँ अहिले मैले राम्रो मूल्य अहिले किसानहरू पाइरहेको छन्। त्यसले किसानहरू नाफामा छन् अहिले।
रूपन्देही जिल्लामा 941 हेक्टर जमिन जलाशय युक्त रहे पनि 834 हेक्टर जमिनमा मात्रै माछा व्यवसाय सञ्चालन भएको छ। दैनिक 7 टन माछाको माग रहेको रूपन्देहीमा 5 टन मात्रै माछा उत्पादन हुने गरेको छ। जिल्लाको मागलाई पूरा गर्न नसक्दा दैनिक 2 टन माछा भारतबाट आयात गर्न बाध्य भएको मत्स्य व्यवसायीको भनाइ छ। माछा पालनका हिसाबले पकेट जिल्लाको रूपमा परिचित रूपन्देहीलाई सरकारले सहयोग गरे रूपन्देही अन्य जिल्लाहरूमा समेत माछा निर्यात गर्न सक्ने जिल्ला भएको मत्स्य व्यवसाय संघ रूपन्देहीका सचिव प्रकाश खनाल बताउँछन्।
तुलनात्मक रूपमा हाम्रो माछा बढी स्वस्थकर रहन्छ, त्यस कारणले अहिले आम उपभोक्ताहरूले चाहिँ नेपाली माछालाई नै बढी चासो दिइरहनु भएको छ, बढी सेवन गरिरहनु भएको छ। र यसले रूपन्देहीमा अब रूपन्देही आत्मनिर्भर मात्रै होइन, अहिले यही वर्ष चाहिँ जोनको अवधारणा आइरहेको छ। यो वर्ष 500 हेक्टरमा माछाका पोखरीहरू थपिनेछन् र यसपछि रूपन्देही मात्र होइन कि रूपन्देही जिल्लाले पश्चिमाञ्चल क्षेत्र लगायत काठमाडौँलाई समेत माछा पुर्याउन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ।
पूर्वाधार बिना सरकारले गरेको मत्स्य जोनको अर्थ नरहेको व्यवसायीहरूको भनाइ छ। बुटवल उद्योग वाणिज्य संघका उपाध्यक्ष खेम हमालले पनि मत्स्य जोन कार्यान्वयनका लागि सरकारको ध्यान जानुपर्ने बताउँछन्।
जुन एउटा अवधारणा रूपन्देहीले नेपाल सरकारले ल्याएको छ कृषि मन्त्रालयले, तर यसलाई जुन एउटा नाराको रूपमा चाहिँ अहिले देखिरहेको अवस्था छ। र रूपन्देहीलाई यदि मत्स्य जोन बनाउने हो भने यसका पूर्वाधार विकासको लागि र यो व्यवसायहरूलाई सुविधादेखि लिएर व्यवसायलाई चाहिँ प्रवर्धन गर्नलाई सरकारले चाहिँ जुन नीति छ त्यसलाई चाहिँ बढोत्तरी गर्नै पर्छ।
सरकारले रूपन्देही जिल्लालाई मत्स्य जोन बनाउने घोषणा गरेको छ। त्यसका लागि आवश्यक पर्ने 500 हेक्टर जग्गाको खोजी कार्य समेत सुरु गरेको छ। सरकारको घोषणा अनुसार आवश्यक पूर्वाधार हुने हो भने रूपन्देही जिल्लाले देशका धेरै जिल्लामा माछा निर्यात गर्न सक्ने निश्चित छ। सरकारले रूपन्देही जिल्लालाई मत्स्य जोन बनाउने घोषणा गरे पनि आवश्यक पूर्वाधार नहुँदा अहिले पनि रूपन्देही जिल्लामा भारतीय बजारबाट माछा आयात भइरहेको छ। सरकारको घोषणालाई साँच्चीकै सार्थक बनाउनको लागि सरकारले आवश्यक पूर्वाधार जुटाउनु जरुरी छ। सहकर्मी शरण कर्माचार्यको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।
अब स्पोर्ट्स न्युज। पाँचथरको फिदिममा जारी 8औं फाल्गुनन्द गोल्ड कप प्रतियोगिता अन्तर्गत आज भएको खेलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 6-0ले हराउँदै बिर्ता युनाइटेड क्लब झापा फाइनलमा प्रवेश गरेको छ। बिर्ता युनाइटेड क्लब झापाले खेलको पहिलो हाफमा 3 गोल र हाफपछि 3 गोल गरेको थियो। बिर्ता युनाइटेडका विकेश लिम्बुले 2, कर्ण लिम्बू, देवेन्द्र तामाङ, बुद्ध चेम्जोङ र योगेश गुरुङले 1-1 गोल गरेका थिए। आज सम्पन्न खेलको man of the match Birta युनाइटेडका योगेश गुरुङ घोषित भएका छन्। शुक्रबार सेमिफाइनलको दोस्रो खेलमा 11 एरोज दुहबी सुनसरी र कर्णसीमा सोनाम स्मृति क्लब ताप्लेजुङबीच प्रतिस्पर्धा हुनेछ। अब इन्टरनेसनल न्युज। चर्को विरोधको कारण अमेरिकी सांसदको आचार संहिता सम्बन्धी अधिकार कटौती गर्ने विवादास्पद कदम रिपब्लिकनहरूले फिर्ता लिएका छन्।
And for a brief few moments, he waved to a huge throng of very, very excited supporters, despite the fact that the Trump campaign is on defense now more than at any other time during this campaign.
उक्त योजनाको डेमोक्र्याटहरूले मात्रै नभई Republican पार्टीबाट राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले समेत आलोचना गरेका थिए। उक्त घटनाले रिपब्लिकनहरूलाई अप्ठ्यारो अवस्थामा पुर्याएको छ र रिपब्लिकनहरूबीच एकता नरहेको सन्देश पनि दिएको छ।
And in the next couple of days, they expect to face more of it.
ट्रम्पले रिपब्लिकनहरूलाई कर सुधार, स्वास्थ्य योजना तथा अन्य महत्वपूर्ण मुद्दामा केन्द्रित हुन सल्लाह दिएका छन्।
Donald Trump says he will never withdraw from the race, and amid GOP demands that Paul Ryan disinvited Trump to Wisconsin's Fall Fest today after hearing the 11-year-old tape of Trump's profanity-laced boasting that his fame allowed him to grope women without consent or warning.
सांसदहरूले आचार संहिता पालना गरे नगरेको हेर्ने निकाय office of Congressional एथिक्सको अधिकार कटौती गर्ने पक्षमा रिपब्लिकनहरूले मत दिएपछि त्यसको व्यापक आलोचना भएको थियो।
Running
धेरै सांसद जेल पर्ने गरी सार्वजनिक भएका श्रृङ्खलाबद्ध निमित्त सन् 2008मा सांसदहरूको आचार संहिता सम्बन्धी संसदीय समिति बनाइएको थियो। घटनामा ट्रम्पको हात माथि परेको कतिपयले विश्लेषण गरेका छन्। संसदभित्रका आफ्नै पार्टीका नेतृत्वकर्तासँगको पहिलो सङ्घर्षमा ट्रम्पले आफ्नो प्रभाव जमाएका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:56 भयो। सूर्यास्त साँझ 5:23 भयो। भोलि सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:24 हुनेछ। आज राति केही उच्च पहाडी भूभागमा हिमपातका साथै केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 2 देखि 4 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 17 देखि 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्ष आर्द्रता 61% मापन गरिएको छ। अब देशका मुख्य मुख्य सहरको मौसमी विवरण।
टप स्टोरिज फेरि पनि एकपटक।